सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कक्षा 12, विषय ऐच्छिक नेपाली, पुष्कर शमशेरको परिबन्द कथा। पुष्कर शमशेरको परिबन्द कथा वाचन गर्नुभन्दा अगाडि मैले कथाकारको छोटो परिचय र प्रवृत्तिगत विशेषताहरू प्रस्तुत गर्न चाहन्छु। पुष्कर शमशेरको जन्म 1958 साल पुस 18 गते काठमाडौँको ज्ञानेश्वरमा भएको हो। आइएसम्मको अध्ययन गरेका पुष्कर शमशेरको पहिलो कथा परिबन्द 1995 हो। उनका प्रकाशित कृतिहरूमा पुष्कर शमशेरका कथाहरू 2044, कथा संग्रह लक्ष्यहीन 1999 एकाङ्की, सी उपन्यास अनुवाद 1998, ओथेलो नाटक अनुवाद 2018 आदि रहेका छन्। उनले 1995 सालमा नेपाली भाषानुवाद परिषदको अध्यक्ष भएर काम गर्नुका साथै केही विश्व प्रसिद्ध साहित्यिक कृतिहरूको अनुवाद तथा प्रकाशन पनि गरेका छन्। उनको मृत्यु 2018 साल वैशाख 18 गते जनकपुरमा भएको हो। अब लागौं पुष्कर शमशेरको कथामा पाइने मूलभूत विशेषता अन्तर्गत सामाजिक यथार्थवादी कथाकार, समस्यामूलक विषयवस्तुको प्रयोग, नियतिको सजाय भोग्न विवश पात्रको उपयोग, अविवेकी सामाजिक न्याय प्रणालीको चित्रण, निर्दोष पात्रलाई मानसिक दुर्घटनाको शिकार बनाउन सफल, घटनाको प्रधानता र घरेलु परिवेशको वर्णन गर्छन् उनी आफ्ना कथाहरूमा। तर्कलाई कथानक विस्तार र घटनाको विश्वसनीयताका लागि अभिन्न अङ्गका अभिन्न भागका रूपमा प्रयोग, विचारलाई आख्यानीकरण गरी विश्वसनीय तुल्याउने कथाकार, उखान, टुक्का, ललित पदावली, प्रतीक आदिको उपयोग र सरल र स्पष्ट भाषा शैलीको प्रयोग उनले आफ्ना कथाहरूमा गरेका छन्। अब लागौं पुष्कर शमशेरको परिबन्द कथा वाचनतर्फ। रहने र उसकी स्वास्नी सेती बेलुका इष्टमित्र कहाँ गएका थिए। उही खानपिन प्रशस्त भयो। उसैले घर फर्केपछि पकाउने लन्ठा नपरेकाले झमक्क भएसम्म बारीमा नै अलमल गरे। घरभित्र फर्केपछि पसेको एकछिनपछि उनीहरूको सुत्ने बेला भइहाल्यो। रहने घुस्स फुलेको थियो। त्यसैले सेती अनेक कुरा उठाई उसँग एक दुई शब्द खोस्नपट्टि थिए। हाम्रोतिर त यसलाई ढिकीच्याउ भन्छ, तपाईहरू के भन्नुहुन्छ ह? कुन्नी के भन्छ? यसले त कपाल चोट्छ रे हो। नजिकैको जुत्ता टिपेर रहनेले किरालाई मार्न उजायो। उसकी स्वास्नीले नमार नमारलाई टेरै नलाई एकै चोटमा भुतुक्क पारिदियो। हरे नारायण, वैकुण्ठ बास होस्। अर्काले भनेको कति नमान्ने छि, कतिको पाप लाग्दो लाग्यो बाबै, जति लाग्छ लागोस्। उता गुनगुन गरेको सुनिन्छ। अर्को साथी रहेछ क्यारे, मेरो मेख मार्न ल्यायो होला नाइ एउटी ठिट्टी। पल्लो कोठामा केही गरुङ्गो चिज ढुङ्ग खसेको आवाजले रनेको निद्रा खुल्यो। सेतीको निद्रा अघिदेखि नै गद्रक गुद्रुकको आवाजले खुलिसकेको थियो। दुई तीन पटक सुस्त सुस्त रनेलाई घचघच्याई, तर उसको निद्रा खुलेन। यो कुरा खसमलाई दबेको स्वरमा भने। दुवैजनाले वाल्ल परी उतापट्टि ध्यान दिए। त्यसपछि अरू केही आवाज सुनिएन। बीचमा अर्को खण्ड हुनाले सानोतिनो आवाज सुनिँदैनथ्यो। रनेले टुकी बाल्यो, किलामा सिउरेको भोटो झिक्यो अनि लाहोरी मोराले के विदङ्गस गर्न थाल्यो। ए भन्दै तना बान्दै ढोका बाहिर निस्कन लाग्यो। उसकी स्वास्नीले रोकी, अघि जुधेर पुगेन, फेरि जुध्न मन लाग्यो, भइगयो नजाऊ, छटछट दैलाको पहलबाट मात्रै च्याउँछु। जति जति यो हाम्रो घरमा, ओहो को रहेछ त्यो? को ह?
को को ठम्ब्याउन सकिन। त्यसको कोठाबाट एउटा मान्छे फुत्त निस्केर भाग्यो। स्वास्नी मान्छे, लोग्ने मान्छे, टोपी देखे निको चाल छैन ह। दुवै जोइपोइ आँगनमा निस्की लाहुरेको कोठातिर गए। ज्यादा अँध्यारो नभए तापनि नजिकै पुगेपछि मात्र ढोका ह्वाङ्ग देखे। भित्र चुक घोप्ट्याएको जस्तो अन्धकार थियो। निकै बेर कान थापेर सुन्दा पनि न स्वाफुवाको आवाज न अरू कुनै आवाज आयो। रनेको मनमा लाहुरे त्यहाँ छैन भन्ने पक्का भयो। लम्केर आफ्नो कोठामा गई टुकी ल्यायो। देख्यो खाटको ओछ्यानमा सिरान नाङ्लो जत्रो रगतको टाटो परेको, टुकीको दोछायाले दोब्बर बढाएको, लाहुरेको अथुलाएको शरीर र खाट अगाडि भुइँमा पस्रिएको चिउडो, घाँटी गर्धनमा खुकुरीका ठुल्ठुला घाउ भए तापनि घोक्रो नछिनेको है, घोक्रो चाहिँ छिनेको छैन, नछिनेको। एकोरिएको आँखाले शून्यतातिर हेरी हाँसिरहेको। अब सेतीले सम्झी एक दुई पटक हानेको आवाजको झटक पनि उसको कानमा परेको थियो, तर त्यस बेला खुकुरीले काटेको भन्ने मनमा शङ्कै थिएन। रनेको त्यहीको अम्खरा टिपी है, त्यहीको अम्खरा टिपी लाहुरेलाई पानी खुवाइदियो। एकैछिनमा हुर्लुक्क प्राण गयो। पानी सुविस्तासँग निलियोस् भने है, पानी सुविस्तासँग निलियोस् भने लाहुरेको मुन्टो सोझ्याउँदा कहाँ कहाँ रगत लाग्यो। रनेको पत्तै पाएन। रने अहिलेसम्म चुप्प थियो। उसकी स्वास्नी भने, लौ न नि, कुन पापीले होला, म त हेर्न पनि सक्दिनँ नि, कसरी सकेको होला हरे इत्यादि भन्दै टुकी देखाइरहेकी थिए। रनेको मनमा लाहुरे मरेको पक्का भएपछि टुक्रुक्क बसेकोबाट लामो सास फेरेर त्यो उठ्यो। राणाको छोरो, अहिले मर्ने थाहा पाएको भए म किन अघि झगडा गर्थ्यो, अब के गर्ने है, अहिले मर्ने रहेछ यो थाहा पाएको भए त म अघि योसँग झगडा गर्ने थिएन भनेर रनेले भन्छ। पल्लो घरको होइन, तैतै द्वारेलाई खबर दिन्छु, म त यहाँ एक्लै बस्न सक्दिनँ, त्यहाँ भोजराज बाजे कहाँ जान उनीहरू सुतेका छैनन् क्यारे। रणबहादुर गुरुङ उसको पुरा नाउँ त्यही थियो। आफ्नो कोठामा गयो, कोट र टोपी लायो, खुकुरी टिपी भिर्न आँटेको थियो। फेरि के मनमा आयो, त्यो खुकुरी जहाँको त्यही रह्यो। सेतीलाई दुवै कोठाका ढोका हुले जान अराई फटाफट द्वारेको घरतिर लाग्यो। बदली हुनाले जुन लागेको थिएन, तापनि बाटो हिँड्न सक्नेसम्मको उज्यालो थियो। राति सुनिने आवाज प्रशस्तै थियो, तापनि रनेको कानलाई थिएन। रजनीको शासन चल्दाको दृश्यमा आनन्द लिनेलाई हेर्ने कुरा प्रशस्तै थियो, तर रनेको आँखालाई थिएन। लाहुरीको कोठाबाट निस्केको मान्छे को जस्तो थियो त्यही पत्ता लगाउनमा उसको ध्यान व्यस्त थियो, तर उसको सारा प्रयत्न विफल भयो। एक त निद्राबाट उठ्ने बित्तिकै आँखाले हमेसी राम्रो काम दिँदैन है, उसमाथि पनि सलाईको आगो र टुक्कीको बत्तीमा केही बेर आँखा लाएर बाहिर अँध्यारोमा हेर्दा त्यही उज्यालोको पहेँलो टाटो एकछिनसम्म नाचिरहन्छ। त्यस्तो अवस्थामा अचानक देखिएको दगुरेको मानिसलाई फलानु हो भन्न कम गाह्रो कुरा थिएन। द्वारेको घर नजिक पुगेपछि एकाएक रने उठिङ्ग भयो। उसको मनमा अर्को विचार उठ्यो। द्वारेले उसले मार्यो कि भन्ने शङ्का गरी उसलाई पक्र्यो भने मार्ने मान्छे भाग्यो भन्दैमा द्वारेले पत्याउला। खुन भएको थाहा पाउन साथ किन उसको पछि पछि कराउँदै लगार्दै रने नगएको? रने जस्ता अग्लो जवान मान्छेले त्यसलाई पक्रनु केही अचम्म थिएन। कि त उसले त्यो मानिसको नाउँ दिन सक्नु पर्थ्यो कि हुलिया। रनेले मारेको होइन भन्ने साक्षी नबोल्ने देउता र उसकी स्वास्नी मात्र थिए। दुधको साक्षी बिरालो भनी उसकी स्वास्नीको कुरा कसले सुन्ला? अनि सबभन्दा गडाउको कुरा त यस्तो होला भन्ने कसरी देख्नु? सेतीको निम्ति दिउँसो लाहुरेसित कुस्ता कुस्ती पर्दा रिसको झोकमा यसलाई नमारी छोड्दिन, गए एक ज्यान त जाला नि भनी छुट्याउन आउनेहरूको अगाडि उसले कुर्लेको थियो है। सरजमिन बग्दा उनीहरूले यो कुरालाई अवश्य बिर्सने छैनन्। अरे त्यो मानिसलाई पक्रने उसको बुद्धि किन आएन? यसबेला गए भेट्टाउन सकिएला? रने फर्क्यो। दुई चार कदम अघि जत्तिकै तट्केर हिँड्यो, फेरि अडियो। बिस्तारै बिस्तारै टाउको हल्लायो। रनेले गधा पच्चिसी पनि नाघेको थिएन। भर्खर 22 वर्ष मात्र टेकेको थियो। भागेर मुगलान पस्नु नै उसको बचाउको एक मात्र खुल्ला द्वार हो, ढोका हो भन्ने उसले ठान्यो। त्यस बेला उसले झलक्क सेतीको मुख देख्यो, घाँटी मस्कियो। तर पक्राउ खाने डर अगाडि माया टिक्न सकेन। पहिलेको रने र अहिलेको रनेमा जमिन आसमानको फरक थियो। अघि खुनी पक्राउने सरकारको अङ्गका रूपमा आफूलाई सम्झेको थियो। अब अरूको आँखाले हेरे आफूलाई खुनीको रूपमा लियो। यसैले सबैतिरबाट भयरूपी भूतले उसलाई घेरे। सुरुमा एक नम्बर ठहरिएको रने अहिले भुल्का कराएको सुन्दा पनि झस्कियो। यताउति हेर्दै भाग्न थाल्यो। जति जति भाग्थ्यो आफ्नो खाल्टो खन्दै जान्थ्यो। भारदारी तेस्रो फाँटको पुरानो बिचारी पद्मनिधि लामिछाने मुद्दा खुब केलाउने गर्दथे। झगडियाहरूसँग सधैँ मिठो मसिनो बोली गर्ने उनको आदत बसेको थियो। ए लालबहादुर, कैदीलाई भित्रले रने बस बाबु, बडो लायकको राम्रो रहेछस् बाबु त। खै हजुर, मान्छे राम्रो भएर के गर्नु, कर्म राम्रो चाहिँदो रहेछ। आज तिरो मुद्दा चाहिने तालुकवाला कहाँ जाहेर हुन्छ है। आज तेरो मुद्दा चाहिने तालुकवाला कहाँ गएर जाहेर हुन्छ, बुझिस्? बुझे। कसो होला हजुर मेरो मुद्दा? मामुली हिसाबले रनेले सोध्यो। खै रने, तेरो मुद्दामा त दम छैन। लामिछानेले ओठले प्र्याई मुन्टो हल्लाए। खाएको विष पो लाग्छ हजुर, नखाएको विष त लाग्न नपर्ने हजुर। उत्सुकता सुन्ने स्वरमा रनेले भन्यो। मनासिब भनिस् है, ठिक भनिस्, तर के गर्छस्? अघिल्लो दिन झगडा आउँदा चाहिने तैले नमारी छोड्दिन भन्नेको सुन्ने साक्षी त्यत्तिका चाहिने छन्। धेरै स्वास्नी कोरे। सेतीले पनि भनेकी छ त चाहिने होइन भन्छस् फेरि त्यो त पक। फेरि जुन रातमा खुन भएको छ चाहिने त्यही रातको केही अगाडि तेरो घरको बाटो गरी के रे काल्चा चाहिने जान लागेको रहेछ।
नेवार।
तेरी स्वास्नीले नमार नमार भनी कराएको चाहिने पछि वैकुण्ठवास होस् भनेको सुनेछ। सेती त्यसो भनेको त हो, तर चाहिने मेरो पोइले किरालाई मार्न खोज्दा यो भनेको भनेर साबित भए। कसैले चाहिने पत्याउने कुरा हो त्यो? चाहिने त्यो कुरा भएको होइन भनी इन्कार गरिस्। त्यो त हजुर डरले पहिले होइन भन्यो, पछि त मेरो कुरा त सुन, पछि साबित भइस्। त्यो गर्नाले झन् के भयो? चाहिने इन्साफ गर्नेहरूलाई भएको कुरा पनि त चाहिने ढाड्दो रहेछ भने खुन गरेर चाहिने इन्कार गर्न कत्रो आइतबार भयो भनी बुझ्दा पक्रन सजिलो भयो। फेरि सेतीलाई हातपात गरेकाले मर्नेमाथि तेरो रिस पुरा चाहिने देखियो। गाउँघरमा अरू कसैको इबी लाहुरीमाथि चाहिने कतैबाट गुज्रन आएन। त्यहाँ आएर त्यो बसेको पनि त चाहिने धेरै भएको थिएन। हो, लाहुरे पनि है, लाहुरे धनी त देखिन्छ। उसको कन्तुरमा नोटका क्याटका क्याट र कम्पनी चाहिने रहेछ। तर चोर्नाको नियत गरी चाहिने कसैले मारेको हो कि त भन्नलाई पनि कुनै माल चोरिएको देखिँदैन। सुरु सुरु द्वारे कहाँ गएर चाहिने तैले खबर दिएको भए पनि अलिकति तेरो ठाउँ हुन्थ्यो। झन् भागिदिनाले त रने तेरो सबै कुरा बिग्रियो। तेरो मुद्दा सुन्ने बित्तिकै नबिराएको भए चाहिने किन भाग्थ्यो भने मै पनि भन्छु है, ऊ त्यो पनि भन्छ, चाहिने सबै भन्छन्।
को भन्दैन? के गर्नु हजुर, अल्लारेको बुद्धि, मैले भाग्न जानिन, स्वास्नीलाई तानेको देख्दा रिसले आँखा देखेन, त्यसमाथि म जाइ लाग्यो है, म जाइ लागे भनेको। रिसको झोकमा के के बोल्यो के के पत्तै पाएन। जाने पनि नजाने पनि मैले गरेको त्यही हो हजुर, अरू मैले कौनै कुरा खाइ बिराएको छैन। डरले भाग्दैमा ज्यान जान्छ रे भने। अरे हेर बाबु, परिबन्ध भन्ने गजबको कुरा छ। अप्रेन्टसमा भर्ना भई एउटा अङ्ग्रेजी बाज त्यहाँ आइबसेको थियो। उनलाई फुर्ती देखाई लामिछाने जमी जमी भन्न लागे, परिबन्धले गर्दा चाहिने चोर साधु, साधु चोर हुन सक्छ। अब हाकिम बाजे चाहिने नआउनु भएसम्म यसलाई दुई चार कुरा सुनाउनु पर्यो। खुन कारणी मुद्दाहरूमा चस्मदित देखिजान्ने साक्षी र प्रमाण चाहिने पाउन कठिनै पर्छ। साक्षी भएको मुद्दामा पनि धेरैजसो साक्षी दहीचिउरे हुन्छन्। प्रमाणको समेत चाहिने परिबन्धले रङ्ग बदलिदिन्छ। यस्तो मुद्दामा इन्साफ गर्नेहरूले चाहिने मुख्य टेक्ने कुरा परिबन्धै हुन आउँछ। परिबन्धले बुझिस् बाबु, मुद्दा सुन्नेको बर्ममा चाहिने एउटा कुराको टक बसालिदिन्छ। त्यो सत्य पनि हुन सक्दछ, चाहिने झुट पनि हुन सक्दछ। तर हामीले त्यसलाई सत्य नठानेको पक्षमा कामै चल्दैन। परिबन्धले चाहिने गडायो भने अरू कुराले अपराधीलाई रिहाई दिन साह्रै उकालो पर्दछ। अहिले तेरै चाहिने मुद्दाको कुरा लिऊ। तैले चाहिने खुन गरिनस् है, एउटा मात्रै कुरा नि है, त त साँच्चै नै भन्लास् फेरि। लाहुरेसित तेरो पिटापिट चल्दा छुट्याउने मध्ये एउटाको मन चाहिने कालो थियो। लाहुरेले चाहिने साथैमा पैसा ल्याएको छ भन्ने त्यसले सुनेको हुन केही असम्भव छैन। चाहिने तैले लाहुरेलाई नमारे छोड्दिन भनेको पनि चाहिने त्यसले सुन्यो। उसको मनमा पाप उठ्यो। लाहुरेलाई मारेमा दोष रहनेको टाउकामा चाहिने परिहाल्छ, पोको सट्काएको सट्काइ हुन्छ। अब तिमीहरू इष्टमित्र कहाँबाट आई बारीमा बस्दा त्यो पापी चाहिने लाहुरे कहाँ गई रातिलाई बास माग्यो। अझ भन्यो होला, चाहिने झगडा परेको उसमाथि मार्छु भन्ने मानिसको घरमा एक्लै दोक्लै सुत्दा के कसो पर्छ, चाहिने साथी सुताउन बेस छ। लाहुरेको चित्त बुझी त्यो पापीलाई चाहिने सुतायो। तिमीहरूले राति चाहिने सुत्न अगाडि तिमीहरूले कुरा गरेको सुन्यौ। जब चाहिने त्यो बदमासको मनमा आइन, यहाँनिर चाहिने एउटा कुरा छुट्यो, तर भइगयो। त्यो नमार नमार भन्ने किरालाई नै हो भन्ने सम्झ। अब त्यस पापीको भनाइमा चाहिने तिमीहरूलाई पनि निद्रा पर्यो, चाहिने लाहुरे पनि निदायो भन्ने पक्का भएपछि उठेर लाहुरेलाई छप्कायो। तर मच्चाएर चाहिने हान्दा त्यो आवाजले तिमीहरू बिउझौला भन्ने डरले निर्धक्कसँग हान्न पाएन। उसैले धेरै चोट चाहिने लाउनु पर्थ्यो। लाहुरे चलमडाउन चाहिने छाडेपछि घोक्रो छिनाउनपट्टि त्यो चाहिने लागेन। उसको धाउन्न, तर जसरी हुन्छ चाहिने चाँडो कन्तुर खोजी भएभरको गुटमुट्याई चाहिने भाग्नैपट्टि थियो। तर कन्तुरमा साँचो मिलाउँदा मिलाउँदैमा चाहिने लाहुरे छटपटाई खाटबाट तल खस्यो। त्यसको ठुलो आवाज आयो। बदमासको मन चाहिने हडबडायो। झन् तिमीहरूपट्टिको आवाज सुन्नसाथ त त्यसको होस गुम भयो। तुरुन्तै साँचोको जुत्ता लाहुरेको सिरानीमुनि चाहिने घुसारी कताको दाम कताको नोट सुइकुच्चा ठोक्यो। त चाहिने सोझो गुरुङ पानी खुवाउँदो भएको हात र पटुकामा चाहिने रगत लाइस। त्यो थाहा भएको भए चाहिने धुन्थिस् होला। थाहा पाइनस् है। जाहेर गर्न गएको मान्छे जाहेर गर्नु चाहिने कता छ कता घुरिन थालिस्। अनि चाहिने उही कुलेलम ठोक्नैपट्टि लागिस्। नतिजाको ख्यालै गरिनस्। झन् पक्राउ खाएपछि त तेरो मुटुले चाहिने ढ्याङ्ग्रो ठोक्न थालिहाल्यो। अनि त के चाहियो र? यो पनि होइन त्यो पनि होइन भन्न लागिस्। कदाचित त निर्दोष भए चाहिने यही कुरा भएको हुनुपर्दछ। तर के गर्छस्? परिबन्धले यसै तलाई गाडेकै थियो। उसमाथि पनि भागी रापती खोलानेर पक्राउ खानु है। भएकै कुराहरूमा पनि लप्पन छप्पन गर्नु, पछि अरू कुरामा साबित भई चाहिने खुन गरेको मात्र इन्कारी गर्नु। अब बाँकी के रह्यो? हो, तैले नभागिदिएको भए र सुरुको अड्डा पश्चिम 2 नम्बर अदालतले छुट्याउन आउनेहरू उपर पनि चाहिने शङ्का गरी कारवाही गरेको भए सायद त्यहाँनिर केही देखिन आउँथ्यो कि। अब त चाहिने यतापट्टि कुरा उठायो कि उपशङ्का ठहरिन्छ। रहने जय विजय केही नबोली बिचारीपट्टि एकटक लगाइरहेको थियो। उसको मनमा बिचारीको कुराको के असर पर्यो मुखको भावबाट झल्कदैन थियो। बिचारीको भनाइको अर्थ उसको मगजमा नघुसेकाले बुझ्न बल परेको हो या बिचारीको अक्षर अक्षर कलेजामा गडी है गाडी बाहिर निस्कन खोजेको आँसुले उसका रुखा आँखामा बाटो नपाएर पसिना बनी निस्केको हो। रनेको निधारमा चिटचिट पसिना आएको थियो। पछिबाट 3-4 पटक उसको ओठ चल्यो। सायद परिबन्ध शब्द घोकिरहेको थियो। हैजाले सबैलाई लग्यो। बिचारीको कुरा टुङ्गिएपछि रनेले लामो सास फेर्यो। बसाईको आसन बदल्यो अनि भुइँमा क्वार क्वार्ती हेरी मानौ त्यो तेलिया इँटले उसको भूत जीवनको चित्रपटका काम दिइरहेको थियो। थामी थामी भन्यो, हाम्रो ठुलो जहान थियो, म बाहेक है, म बाहेक त्यतिका जना सबै मरे, म एउटा किन बाँकी रह्यो होला, म एउटा किन बाँकी रह्यो होला भन्ने लागेको थियो। अभागी मोरोको कर्ममा यस्तै मामला पर्नु रहेछ र पो। ल भन। पश्चिम 2 नम्बर चाहिने अदालतले चाहिने त्यस्तो फैसला चाहिने गर्यो। अनि रहनेको अपिल चाहिने त्यो मुद्दा भारदारी चाहिने तेस्रा फाँटमा चाहिने पर्न आयो। जति बढ्ता धक मान्यो उति धेरै लामिछानेलाई चाहिन्थ्यो। यहाँ सुब्बा बाजेले पनि चाहिने सबै प्रमाण परिबन्धबाट चाहिने सही है उही सदर गर्नुभयो। उताबाट चाहिने भइगयो, सबैले सदर गरे होइन। अनि इन्कारी हुनाले चाहिने ल सोध्न त्यो के भन्छ सरकार, गुरुङको छोरा अन्यायमा मर्नुपर्ने होइन? रनेले हात जोडी करायो, मैले कुनै कुरा बिराएको छैन सरकार। नबिराएको भए किन भागिस लाटा सरकार? त्यति भाग्न मैले जानेनछ। अब के गर्छस् बाबै, सबैले तँलाई ठहराएर ल्याएछन्। रहनेको बाटो बयानी उसको मुद्दा के भयो उसबाट सुन्न सेती पहिले लुमडीमा कुरिरहेकी थिए, तर मन भुटभुटिएकाले एकै ठाउँमा स्थिर गरेर बस्न सकिन। घरि ऊ धरहरानेर पुग्थे, घरि बाघको ढोकासम्म जान्थे। हिँड्दा हिँड्दा खुट्टा गल्यो, सडकमा हेर्दा हेर्दा आँखा पट्यायो। आखिरमा जङ्गबहादुर महाराजको शालिगनेर बाघको पर्खालमा अडेस लागेर सेती बसी। एकछिन त उसको मनमा रहनेले रिहाई पाएको आनन्द झुल्क्यो। अनि बिस्तारै बिस्तारै निराशको कालो बादलमा बेपत्ता भयो। केही पछि रनेसँग पहिलो भेट भएको घटनातिर उसको मन डुल्यो। गुरुज्यू कहाँ बस्दा उसको नाउँ रामबदन थियो। उसैले रने उसलाई राम भनेर बोलाउँथ्यो। अरूहरू भने सेती सेती भन्थे है। अरूका लै लैमा लागि गुरुज्यू कहाँबाट निस्केर घर जाने साथी खोज्दै थिए। केही दिनपछि बानेश्वरमा रनेसँग उसको भेट भयो। रने आइमाईसँग कुरा गर्न साह्रै लाज मान्थ्यो। उसले नै बोलाई पूर्व खोला जाने मान्छे रनेलाई थाहा थियो कि भनेर सोधी। कुरै कुरामा हैजाले रनेको जहानै मरेको हुनाले रने एक्लो भएको है घरको निकै बलियो भए तापनि रहरले रिफेलमा भर्ना भएको इत्यादि हाल उसले थाहा पाए। जति जति रने शर्माउँथ्यो उसको मन उति त्यसपट्टि लहसिन्थ्यो। आखिरमा रनेको दशैंको बिदा नजिक हुनाले सँगै उसको घर हेर्न जाने कुरा उसले पक्का गरे। उहाँ पुगेपछि उसलाई रनेको घर मन पर्यो। अलि दिन उहीँ बस्ने भए अनि एक्लै कोठामा सुत्न डर लाग्यो। आफै रनेको कोठामा सरे। रनेले उसैबाट प्रीति सिक्यो, उसैलाई त्यो प्रीति दियो। सिक्रीका सर्ल्याङ सर्ल्याङ है सर्ल्याङ सर्ल्याङ आवाजको झझल्कोले उसको दिवा स्वप्न भङ्ग भयो। अघि पनि दुई पटक त्यस्तो झझल्को उसको कानमा परी उठेर हेरेको व्यर्थ भएको थियो। तापनि जराकजुरुक उठेर लुमडीपट्टि हेरे। नभन्दै उताबाट अरू मानिसहरूको बीचमा नेलको सिक्रीमा बानेको डोरी दुवै हातले माथि उठाई रने बिस्तारै बिस्तारै आउन लागेको रहेछ। 4 वर्ष अगाडि पहिलो पटक त्यो तमासा देख्दा उसको छाती रहेको थिएन। जे कुरा पनि अलिअलि गरे पच्दो रहेछ। अहिले त्यो दृश्यले सेतीलाई एउटा हल्का चस्का मात्र दियो। गजब! अघिको सेतीको खुल्दुली कहाँ गयो? जुन प्रश्न सोध्ने उसको इच्छा थियो त्यसको जवाब उसको आफ्नै हृदयले दियो, सदर। तैपनि रने नजिक आएपछि सोधी, के भो? अघिदेखि रने निहुरेर हिँडिरहेको थियो। सेतीको स्वर सुनेर पुलुक्क उसको मुखमा हेरी थामियो। के के बिर्सिएको अनुहार लगाई सेतीलाई हेरिरह्यो। सेतीले दोहोऱ्याएर सोद्धा मात्र जवाब दियो, सदर भयो। सेती बिना आँसुले रुन लागि। जान्दे क्षितिजतिर हेरी। सिक्रीका डोरा हातमा बेर्दै फुकाउँदै रनेले भन्यो, जन्मेपछि एक दिन मर्नुपर्छ, ढिलो र चाँडो मात्रै हो। अब स्वर्गमा बुझाउला। परिबन्ध भन्दो रहेछ। परिबन्ध भने क्या हो? फेरि स्वास्नीतिर फर्केर भन्यो, म यस्तो भइहाल्यो है, म भनेको म यस्तो भइहाल्यो। रामतोलाई जहाँ बसेर रनेको चिउडोमा केटाकेटीमा भर्याङबाट लडेको खत थियो है, त्यही खत वरिपरिको मासु चाउरेर काम्यो। नाकको पोरा फरफरायो, आँखा भने सुक्खै थियो। सुक्ख हुन्छ बसेर खाइ जिउ गर। रने एक दुई कदम अघि बढ्यो। फेरि अडी सेतीतिर फर्केर हँसिलो मुख लगाई भन्यो, मलाई एउटा कुराको सन्तोक भो। रेजिमेन्टले मैले मारेको ठाने पनि तेरो मनमा त म चोखै छु हगि। सेतीले टाउको हल्लाई, त्यति भए मलाई पुग्यो। रने गएको सुनि पछ्यौराबाट मुख झिकी सेतीले हेरी। स्वर्ल्याङ स्वर्ल्याङ आवाज झन् झन् सुस्त हुँदै गयो। तर रनेको लामो गर्दनमा गलबन्दी नाचेको उसको आँखामा घुम्न र मलाई एउटा कुराको सन्तोक भो भन्ने बोली उसको कानमा गुन्जन छोडेन। उसको कलेजाका खाटाहरू उप्के। अघि रनेले कुरा गर्दा पनि नगिरेको आँसुको बलिन्द्र धारा छुट्यो। आवाज सुनिन छोड्यो, रने देखिन छोड्यो। तैपनि सेतीले आँसु नपुछी एकनाससँग उतै हेरिरही, उतै हेरिरही।